नमस्कार, जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज यस भिडियोमा लोकसेवामा बारम्बार सोधिने 125 प्रश्नका उत्तरहरू लिएर आएको छु। आउनुहोस्, समयलाई खेर नफाली अब सुरु गरौँ। दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो रेडियो सगरमाथा हो। दक्षिण एसियामा नै राजनीतिमा सबभन्दा बढी महिला सहभागी रहेको देश नेपाल हो। सगरमाथामा बिना अक्सिजन आरोहण गर्ने पहिलो व्यक्ति फु डोर्जे हुन्। संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945मा भएको थियो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालको आकार अङ्ग्रेजी अक्षर वाई डब्लुएक्सवाई को वाई जस्तो छ। सन् 2018मा फिफा विश्वकप रसियामा आयोजना भएको थियो। भारतीय रेलवेको दार्जिलिङमा चल्ने रेललाई खेलौना रेल, टोय रेल भनिन्छ, टोय ट्रेन। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा हुन्, जसले चाहिँ प्रथम विश्वयुद्धमा पाएका थिए। रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो। त्यसै गरी तिलिचो ताल नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। 10 नम्बरमा छ खुम्बु हिमनदी नेपालको सबैभन्दा लामो हिमनदी हो। यो 7600 मिटर उचाइबाट सुरु भएर 4900 मिटरसम्मको उचाइमा बग्दछ। 11मा छ काग यस्तो पन्छी हो जसले आफ्नो चरा चारो निश्चित ठाउँमा भण्डार गरेर राख्दछ र आवश्यक परेको बेलामा खान्छ। त्यसैगरी 12मा छ नेपालको सबैभन्दा सुन्दर झरना रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ। 13मा छ डाक्टर फुअरले लुम्बिनीको उत्खनन गरेपछि सन् 1 डिसेम्बर 1896मा भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा भएको पत्ता लागेको थियो। 14मा छ स्वयम्भूको पुरानो नाम पद्मकण्ठगिरी पहाड हो। 15मा छ सर्वप्रथम ओलम्पिक खेल ग्रिसमा ईसापूर्वक 776मा भएको थियो। झिँगे माछाको रगत रङ्गहीन हुन्छ, भनेको रङ हुँदैन, तर जब यो बाहिर आउँछ अक्सिजनले यसलाई निलो बनाउँछ। त्यसै गरी अब हामी 17 नम्बरमा जाउँ। विश्वको सबैभन्दा लामो नदी नाइल नदीको लम्बाइ 6650 किलोमिटर रहेको छ। 18मा छ सिङ्गापुर 64वटा द्वीपहरू मिलेर बनेको राष्ट्र हो र यो राष्ट्रको कुल क्षेत्रफल 716.1 वर्ग किलोमिटर छ। 19मा छ हवाइयन वर्णमालामा जम्मा 12वटा मात्र अक्षर छन्। भारत र श्रीलङ्का बीच समुद्रमा बनेको 30 किलोमिटर लामो पुललाई एडम्स ब्रिज भनिन्छ। मैथिली भाषा विश्वमा बढी बोलिने भाषामध्ये 26औं स्थानमा छ। ऊँटको दुध जम्दैन वा फाट्दैन। जुका सबैभन्दा बढी प्रजाति भएको जीव हो। सबैभन्दा अल्छी चरा ढुकुर हो। एनसेल मोबाइल सेवाबाट विकिपिडिया 0 प्रयोग गरेमा पैसा लाग्दैन। सुगौली सन्धिमा हस्ताक्षर गरेर नेपालले आफ्नो एक तिहाई भूभाग ब्रिटिस भारत समक्ष गुमाउनु परेको थियो। त्यस्तै सन्धिबाट सिक्किममाथिको अधिकार पनि गुमाउनु पर्यो। सुगौली सन्धि सन् 1816 मार्च 3मा भएको थियो, नेपाल र ब्रिटिस इन्डिया बीच। त्यसै गरी 27 नम्बरमा छ संसारका 11% मानिसहरूले बायाँ हातको प्रयोग गर्दछन्। 28मा छ अङ्ग्रेजी भाषामा सबैभन्दा बढी प्रयोग हुने अक्षर ई हो, एबिसिडीको ई हो भने सबैभन्दा कम प्रयोग हुने अक्षर क्यू हो। 29मा छ सबै महाद्वीपहरूको नामको सुरु तथा अन्त्य एउटै अङ्ग्रेजी अक्षरबाट हुन्छ। 30मा छ सर्वप्रथम कफी इथियोपियामा पत्ता लागेको थियो। 31 विक्रम सम्वत 2051मा नेपालमा पहिलो पटक मिस नेपाल प्रतियोगिता आयोजना भएको थियो। 32 ल्यापटपका आविष्कारक will मग्रिज हुन्। 33 सबैभन्दा बढी फिफा विश्वकप जित्ने राष्ट्र ब्राजिल हो। 34 बिल गेट्स हाल विश्वका सबैभन्दा धनी व्यक्ति हुन्। 35 स्विडेनकी किकी ह्याकन्सन पहिलो विश्व सुन्दरी हुन्, पहिलो मिस वर्ल्ड। 37 सबैभन्दा बढी फिफा वर्ष खेलाडी हुने व्यक्ति लियोनेल मेस्सी हुन्। 38 कोरियन गायक तथा सङ्गीतकार पार्क जिसाङ्गेले गाएको गीत गन्नम स्टाइल युट्युबमा सन् 2013मा सबैभन्दा बढी हेरिएको गीत हो। 39 विश्वकी पहिलो अश्लील चलचित्र अभिनेत्री लुइस विल्ली हुन्। 40 चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात फेब्रुअरी 2004मा भएको थियो। 41 विश्वको सबैभन्दा ठुलो जनावर निलो व्हेल हो, ब्लू व्हेल। 42 CNN hero हुने पहिलो नेपाली अनुराधा कोइराला हुन्। 43 विश्वकी प्रथम महिला प्रधानमन्त्री सिरिमाओ बन्दरनायके हुन्। उनी श्रीलङ्काकी प्रधानमन्त्री बनेकी थिइन्। विश्वको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने महिला पाकिस्तानकी बेनजिर भुट्टो हुन् भनिएको छ। तर यो अहिले हालसालै एउटा चाहिँ 34 वर्षको उमेरमा प्रधानमन्त्री भएकी हालसालै एउटा नयाँ अपडेट आएको छ। यो तपाईँहरूले हेर्नुहोला। यो चाहिँ पुरानो अपडेट भयो यो पाकिस्तानको चाहिँ। अहिले नयाँ हालसालै विश्वको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने महिला चाहिँ नयाँ अहिले अपडेट आएको छ। यो तपाईँहरूले हेर्नुहोला र कमेन्टमा पनि कृपया लेखिदिनु होला। त्यसै गरी 45 नम्बरमा छ विश्वको पहिलो महिला अन्तरिक्ष यात्री सोभियत सङ्घकी भ्यालेन्टिना तेरेस्कोभा हुन्। 46 नेपालको पहिलो विमान चालक महिला रक्षा राणा हुन्। 47 सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला जापानकी जुनको ताबै हुन् भने नेपालको पहिलो सगरमाथा आरोही गर्ने महिला श्रीमती पासाङ लामु शेर्पा हुन्। उनी चाहिँ सगरमाथा आरोहण गरेर फर्किने क्रममा उनको मृत्यु भएको थियो। 48 विश्व सुन्दरी प्रतियोगिता आयोजना गर्ने प्रचलन बेलायतबाट सुरु भएको थियो। 49 नेपालको पहिलो महिला सम्पादक साधना प्रधान र कुमारी कामाख्या देवी हुन्। 50 नायबी शासन चलाउने पहिलो महिला रानी राजेन्द्र लक्ष्मी हुन्। 51 रेडियो नेपालकी पहिलो गायिका कोइली देवी हुन् भने पहिलो गीत रेकर्ड गराउने महिला मेलवा देवी हुन्। 52 नेपालकी पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन् भने पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुन्। 53 सर्वप्रथम मदन पुरस्कार पाउने लेखक पारिजात हुन्, लेखिका पारिजात हुन्। हालसम्म 4 जना महिलाहरूले मदन पुरस्कार जितेका छन्। 54 विद्यावारिधि गर्ने पहिलो नेपाली महिला भन्नाले PhD Prabha Basnet हुन् भने नेपाली साहित्यमा विद्यावारिधि अथवा PhD गर्ने पहिलो महिला बानिरा गिरी हुन्। 55 प्यारासुटबाट हाम फाल्ने पहिलो नेपाली महिला सुन्दरी श्रेष्ठ हुन्। 56 नेपाल राष्ट्र बैङ्कका प्रथम गभर्नर हिमालय शमशेर जबरा हुन्। 57 नेपालमा सबैभन्दा पहिलो बैङ्क नोट विक्रम सम्वत 2002 सालमा प्रकाशन गरिएको थियो। यो चाहिँ सदर मुलुकी खानाबाट प्रकाशन गरिएको थियो। त्यति बेलामा नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थिएन। 58 नेपालको सबैभन्दा ठुलो ढोका नारायणहिटी दरबारको ढोका हो। 49 59 विश्वकै सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो, जुन अफ्रिका महादेशमा पर्दछ। 60 विश्वको सबैभन्दा उचाइमा मुहान भएको नदी अरुण नदी हो, जसको मुहान चाहिँ तिब्बतमा रहेको छ र यो चाहिँ नेपाल आइपुग्छ तिब्बतबाट। 61मा छ धरहराको निर्माण प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1882मा गराएका हुन्, जुन 72 सालको भूकम्पबाट ध्वस्त भएको छ। 62 तिब्बतबाट सन् 1960-59देखि भारतमा शरण लिइरहेका दलाई लामाको आश्रम भारतको धर्मशालामा रहेको छ। 63 नेपालमा पर्वतारोहणका लागि सबैभन्दा पहिले खुला गरिएको हिमाल अन्नपूर्ण हिमाल हो। हालसम्म 415वटा हिमाल चाहिँ आरोहणको लागि खुला गरिएको छ। 64 काँडे भ्याकुर नेपालमा मात्र पाइने पन्छी हो भने नेपालमा मात्र पाइने अन्न के अरे फलफुल चाहिँ अथवा फलफुल अथवा अन्न अथवा कुनै एक किसिमको खानेकुरा चाहिँ लप्सी हो, जुन लप्सी चाहिँ नेपालमा मात्र पाइन्छ। त्यसै गरी 65मा छ कलियुग पौष कृष्ण औँसीबाट सुरु भएको मानिन्छ, जुन अहिले कलियुग छ। त्यसै गरी 66 गणेशमान सिंहको बाल्यकालको नाम हिराकाजी थियो। गणेशमान सिंह चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ सर्वोच्च नेता हुन्। यिनी 2046 सालको जनआन्दोलनका चाहिँ सर्वोच्च कमान्डर थिए। 67मा नेपालको भूकम्प नजाने सहर भनेर पनौतीलाई चिनिन्छ। 68 श्री पशुपतिनाथलाई कार्तिक कृष्ण अष्टमीको दिन बुद्धको मुकुट पहिर्याइन्छ। गौतम बुद्धलाई भगवान विष्णुको नवौं अवतार पनि मानिन्छ। भगवान विष्णुका चाहिँ 10 अवतारमध्ये गौतम बुद्धलाई 9 अवतार मानिन्छ। 59मा नेपालको पहिलो 69मा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्, जुन चाहिँ सरदार भएका थिए। त्यसै गरी 70मा छ नेपालमा 185 प्रकारका माछा पाइन्छन्। 71 सप्तबुद्धमा कनकमुनि, शाक्यमुनि, शिखी, विश्वभू, काश्यप, विपश्यु र ऋकुच्छन्द पर्दछन्।
यी सप्तबुद्धहरू हुन्। 72 थर्ड पोल नामले सगरमाथालाई चिनिन्छ, थर्ड पोल र चाहिँ 15औं चुली पनि भनिन्छ सगरमाथालाई। 73 स्याउ संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल हो। 74 हिम चितुवा नेपालको संरक्षित स्तनधारी वन्यजन्तु हो, जुन चाहिँ रसुवा जिल्लामा बढी पाइन्छ, लाङटाङ राष्ट्रिय निकुञ्जभित्र। 75 सुगौली सन्धि सन् 1816 मार्च 4 मा नेपाल र इस्ट इन्डिया कम्पनीबीच भएको थियो। यो 1816 मार्च 3 पनि भनिन्छ। 76मा छ माछा संरक्षण केन्द्र पोखरामा छ। 77 गाईको 32वटा दाँत हुन्छन्। 78 भालुको 42वटा दाँत हुन्छन्। 79मा छ स्विजरल्यान्डमा प्रति वर्ष प्रति व्यक्ति 10 किलो गर्न बराबरको चक्लेट खान्छन् अरे, 10 किलो बराबरको चक्लेट खान्छन् अरे स्विजरल्यान्डमा। 80 नम्बरमा छ हिम पहाडको 90% भूभाग पानीभित्र हुने गर्दछ। 71 81 अस्ट्रेलियालाई पहिला नयाँ हल्यान्ड भनिन्थ्यो। 82 मानिसको औसत मस्तिष्कमा करिब 785 पानी हुन्छ भनेको छ। यो चाहिँ लगभग मस्तिष्कमा लगभग 90% पानी हुने कुरो चाहिँ थियो, यसमा यो मिस्टेक होला। 83 भ्यागुताले आफ्नो आँखा खुला राखेर खाना निल्न सक्दैन, खाना निल्ने बेलामा आँखा चिम्लने रहेछ। त्यसै गरी 84मा छ डट पेनको आविष्कारक जोन जे लाउड हुन् भने वाटरम्यान फाउन्टेन पेनको आविष्कारक वाटरम्यान हुन्। 85 नेपाल टेलिकमले प्रिपेड मोबाइल सेवा विक्रम सम्वत 64 असार 23 देखि प्रारम्भ गरेको थियो। 86 चियामा टेनिस नामक विषालु क्षारीय तत्त्व हुन्छ, चियामा टेनिस पाइन्छ। 88 87 खुट्टामा जिब्रो हुने जीव पुतली हो। 88 मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम आँखा झिम्क्याउन सक्ने हो, झिम्क्याउने कार्य हो। त्यसै गरी 89मा जिब्रोको भित्री भागले तितो स्वाद थाहा पाउँछ, जिब्रोको सुरुको भागले गुलियो स्वाद थाहा पाउँछ। 90मा छ रुगा संसारकै सबैभन्दा बढी सर्ने रोग हो। 91 डेभिड फिलो र जेरी याङ याहुका संस्थापकहरू हुन्, याहु YAHO याहुका संस्थापकहरू हुन्। 92 भेनेजुएलामा असंलग्न राष्ट्रको 17 सम्मेलन सन् 2015 आयोजना हुँदैछ अरे। यो भनेपछि अलि पुरानो डाटा रहेछ, अहिले 2019को असंलग्न राष्ट्रहरूको सम्मेलन 19को नि सिद्धिसकेको छ। त्यसै गरी 93मा छ अस्ट्रेलियाको निर्वाचनमा मत नखसालेमा 4000 जरिवाना तिर्नुपर्ने हुन्छ अरे। ल 94 विचित्र नामको गुफा गुल्मी जिल्लामा अवस्थित छ। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार गोपाल प्रसाद रिमाल हुन्। 96 जापान विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक हो, जसमा चाहिँ राजतन्त्र राजा हुन्छ। अहिले त्यहाँ जापानका राजा चाहिँ अहिले नारुहितो राजा भएका छन् हालसालै। 97 गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ मूल सर्वास्ति विनय हो। 98 नेपालको चितवनमा अन्तर्राष्ट्रिय हात्तीपोलो खेल नियमित रूपमा हुने गर्दछ। यो हात्तीपोलो खेल चाहिँ चितवनमा हुने गर्दछ, हात्तीलाई दौडाएर चाहिँ खेलिने। त्यसै गरी 99 नम्बरमा छ माइक्रोसफ्ट कर्पोरेसन संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी हो। त्यसै गरी अब 100 नम्बरमा छ अल्बर्ट आइन्स्टाइनलाई इजरायल देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो, जुन चाहिँ उसले अस्वीकार गरिदिए, उनी राष्ट्रपति हुन चाहेनन् इजरायलको। 101मा छ चार्ल्स डार्विनले प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रमाणिक रूपमा व्याख्या गरेका थिए। यो चार्ल्स डार्विन वैज्ञानिकले मानिसको पुर्खा बाँदर नै हो भनी ठोकुवा गर्ने वैज्ञानिक चार्ल्स डार्विन हुन्। 102 पृथ्वीको गतिभन्दा परमाणु घडी 0.9 सेकेन्डले चलाख हुन्छ। 103 नेपाली नागरिकतामा अङ्ग्रेजी भाषामा समेत विक्रम सम्वत 2066 मङ्सिर 1 देखि वितरण गर्न थालिएको हो। त्योभन्दा अगाडि नेपालीमा मात्र लेखिएको हुन्थ्यो। 104मा छ फिलामेन्ट चिमको आयु 1000 घन्टा हुन्छ। 105मा हवाईजहाज उड्दा प्रयोग गरिने ग्यास हिलियम हो। 106 भारतीय संसद परिषदमा दुर्गा मल्ल नेपाली व्यक्तिको शालिग रहेको छ। 107 जटापोखरी ताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। 108 नेपालको सबैभन्दा होचो भाग धनुषाको मुसर्निया 59 मिटर हो। 109 इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ र भूगोलका पिता भनेर चाहिँ इराटोस्थनिजलाई चिनिन्छ। 110 क्यालकुलेटरका आविष्कारक पास्कल हुन्। 111 घरमा हुने सामान्य कुराकानीमा 30 डेसिबल ध्वनि उत्पन्न हुन्छ। 112 नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको थियो र 72को चाहिँ 72 असोज 3 गते जारी भएको थियो, जसमा 35 भाग 360 धारा र 9 अनुसूची रहेका छन्। 113 संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला भारतकी विजयलक्ष्मी पण्डित हुन्। 114 विश्वमा सबैभन्दा बढी रेमिट्यान्स आउने अथवा भित्र्याउने मुलुक भारत हो। 115 नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी सर एडमन्ड हिलारी हुन्, जुन चाहिँ टेन्जिङ नोर्गेसँगै सगरमाथा आरोहण गरेका थिए। 116 ह्यारी पोटर पुस्तक श्रृङ्खलाकी लेखिका जेके रोलिङ हुन्। 117 प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन, राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने देश लेबनान हो। 118 नेपालको राष्ट्रिय गानमा 46 शब्द र 128 अक्षर छन्। 119 संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने पहिलो मुलुक बेलायत हो र सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश रुस हो। सबैभन्दा पहिला दोहोरो भिटो, डबल भिटो भन्छ, डबल भिटो प्रयोग गर्ने देश पनि रुस हो। 120 विश्वको प्रथम लिखित संविधान अमेरिकाको हो। नेपालको चाहिँ 121 महेन्द्र राजमार्गको कन्काई नदीमाथि बनेको 703 मिटर लामो पक्की पुल नेपालको सबैभन्दा लामो पुल हो भने यो झापा जिल्लामा पर्दछ। 122 कुखुराको अहिलेसम्मको सबैभन्दा लामो उडानको रेकर्ड 13 मिटर हो। 123 हात्ती एकमात्र उफ्रन नसक्ने स्तनधारी प्राणी हो। 124 बिरालोले आफ्नो जीवनको 665 समय सुतेर बिताउँछ अरे। बिरालो त्यति अल्छी हुँदो रहेछ। 125 नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो। यो अहिले पनि आएको थियो र नेपालमा मात्र पाइने फल चाहिँ लप्सी हो भनेर मैले हजुरहरूलाई अहिले जानकारी गराइसकेँ। हस् त मैले आज यस भिडियोमा लोकसेवामा बारम्बार सोधिएका 125 सामान्य ज्ञान सम्बन्धी एउटा सेट लिएर आएको छु। तपाईँहरूले यो सेट मन पराइदिनु भयो होला र केही सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर आगामी भिडियोको लागि प्रतीक्षारत रहनुहोला भन्दै म अहिले बिदा हुन चाहन्छु। र मेरो यस युट्युब च्यानलमा अन्य लोकसेवासँग उपयोगी भिडियोहरू पनि मैले अपलोड गरेको छु, त्यो पनि भिडियोहरू तपाईँले हेरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।